कन्जम्सन नभइकन फेरि उत्पादन भएन, किन म्यानुफ्याक्चरिङ हुन्छ र सप्लायरले सप्लाई गर्दैन नि त। त्यसको समग्रमा चाहिँ अब इकोनोमीले नै त्यो टुल्सले काम गरेन भन्ने कुरा भयो।
हजुर, मुक्ति सर नमस्कार। मुक्ति सर, बोल्न मिल्छ हजुर?
म बाहिर छु है, अलि साउन्ड नै राम्रो मैले सुनिरहेको छैन। I don't know, मैले तपाईँहरूको कुरै के पनि सुनेको चाहिँ छैन।
यहाँ आइरहेको छ सर साउन्ड।
मैले बोलेको त सुनिएको होला मैले, तर तपाईँहरू बोलेको खासै राम्रो सुनेको चाहिँ छैन। तपाईँहरू कन्टिन्यू गर्नुहोस् न, म एक घन्टा जति बाहिरै म यसो सुनिरहेको छु नि त।
हस्।
के थियो क्वेसन, के
ए होइन, यो ओभरअल इकोनोमीको सो भइराखेको थियो सर, अहिले नेप्सेमा पुगेको छैन।
थियो?
यो नेमा के अरे हजुरको त्यो नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कहरू यो विष्णु सरले र हरि सरले अलिकति ब्रिफ गरिदिनु भएको हो, इकोनोमिक एक्टिभिटीहरू नेपालको।
अँ अँ तपाईँहरू एकछिन कन्टिन्यू गर्नुहोस् न, म एकछिन सुन्छु। मेरो यहाँ अलिकति नोइज छ कि म बाहिर छु, अलिक नोइज छ, मैले सुनिरहेको छैन।
ए हुन्छ सर, हुन्छ, हस्। ए, हस् सर, हस् हस्। एकैछिन। मेरो एक्सेल छिटै कता गयो कता गयो। ओके। हर्दै अरू केही छ? म यहाँ क्वेसन यहाँ विष्णु सर यहाँ सेयर मार्केट सम्बन्धी धेरै सर म्यामहरू हुनुहुन्छ, त्यही भएर यहाँ क्वेसन बनाएर राखेको थिएँ, कता कता राखेँ कता गयो कि।
त्यही नै हो, त्यस्तो धेरै त छैन। अब इकोनोमिक यही एक महिनाको डाटाले त अब धेरै एनालाइसिस के गर्ने अब।
हजुर।
अलिअलि त्यही मार्जिन लेन्डिङ बढेको देखिन्छ होइन।
ल ठिकै छ। म ओके दुइटा कुराहरू कस्तो मेरो एक्सेल छिटै काम गरेन कि, त्यही भएर हो। ए होइन, एउटा टर्नओभर 3 अरब, 3 अरब 4 करोड, एकछिन है एकछिन।
मजाले मजाले दामी पुल छ, दामी दामी खतरा पुल।
ए ए भइ त गयो नि, आवत जावत रोकिने रहन्छ।
अनि कोसीको पुल टुट्नु भने त धेरै भयावह चिज हो नि त। इन्डिया डुबानमा पर्छ, के के हुन्छ हुन्छ, नेपालै बाँधै भत्के जस्तो हुन्छ।
अब हामीलाई के भयो त त्यसबाट?
होइन, अब यस्तो हो, यस्तो हो सरहरू,
ए नेपालै डुबेर जाने हो क्या उता?
आफ्नो टाउको टुट्दैन हो, टुट्दैन।
यो हो नि सरहरू।
खोइ यो पोलिटिकल वार सुरु भएको जस्तो देखिन्छ। म यहाँ यो तपाईँहरूको लागि यहाँ क्वेसन यहाँ बनाएको थिएँ कि क्लब हाउस यो खास काउस आउने कुराहरूदेखि लिएर त्यसलाई अलिकति क्लियरिटी विष्णु सर र मुक्ति सरहरूलाई हामीभन्दा राम्रो एक्सपिरियन्स छ नि त। अनि यहाँ सबैलाई अलिकति फलदायक हुन्छ भनेर यहाँ क्वेसन एन्सर मैले बनाएर राखेको थिएँ रुम चलाउन सञ्चालन गर्नलाई। त्यही भएर यहाँ म खोज्दैछु के भनेर राखेँ राखेँ कि बिर्सेँ नि। ल एउटा यो पहिला विष्णु सरलाई मैले सम्बोधन गर्न लगाएँ त। यो नेपाल यो सरकारको आँखा होइन, सरकारको अथवा सरकारमा बस्ने प्रतिनिधि, पार्लियामेन्टका सदस्यहरू को आँखा र अर्थमन्त्रीको बुझाइ कम भएको हो कि मैले कम बुझाए हो। म अहिले नेप्सेसँग गएर एउटा चाहिँ लिङ्क के तिनवटा चिजलाई अहिले गराउँछु तपाईँहरूलाई। एउटा कुरा के भन्दाखेरि एकछिन ल। अनि त्यसपछि फेरि अरू अरू टपिक्समा जाउँला। अब बजार बढेको त्यो सबैलाई थाहा। अब विष्णु सरलाई पनि भन्छु, सबै तल नेपालको सेयर बजारले भनौँ होइन, सेयर बजारले 2034.09 थियो त्यतिखेर है, त्यहाँदेखि चाहिँ बढिरहेको नेप्से होइन। त्यसपछि तपाईँको 15/8/2024मा अहिले रिसेन्ट अल टाइम हाई 3008.81मा 15 2000मा क्लोज भएको थियो। त्यतिखेर 30/6/2024मा टर्नओभर 3.48 अरब आएको भनेपछि अनि अल टाइम हाईको चाहिँ 3000.81 पुग्दाखेरि टर्नओभर 29 अरब 30 करोड आएको थियो होइन। यी बिच यी अनि त्यसपछि मार्केट क्यापिटलाइजेसन तपाईँको 3230 अरब, 3230 अरब 30/6/2024मा थियो। अल टाइम हुँदाखेरि 4765.91 अरब पुगेको रहेछ है त। यो मैले यो जोड्नको कारण छ यो फिगरहरू एकछिनमा यसलाई म फेरि रिपिट अलिकति फर्मेट बनाएर म सोध्छु। अहिले यो दुईवटा कुरा अब अहिलेको थाहा पाइहाल्नुभयो। रिसेन्ट लो अस्ति लो लो रे होइन, मार्केट घट्दो क्रममा छ, 2400तिर ड्रप भयो क्या, मैले त्यो हेर्न पनि छोडिसकेँ। यो अवधिमा के के आयो, संसदहरूमा धेरै कुराहरू सेयर मार्केटमा यी कुराहरू निस्किन सुरु गरे। त्यतिखेर मार्केट क्यापिटलाइजेसन पनि कुरा निकाले। अब रिसेन्टली नेप्सेले आफ्नो साइटमा एउटा अनुरोध राखेको थियो, नेपालमा हालसम्म कुनै पनि निकायबाट कसैलाई पनि बजार विश्लेषकको रूपमा दर्ता गर्ने वा मान्यता प्रदान गर्ने गरिएको छैन। फेसबुक, ट्विटर, क्लब लगायतका सामाजिक सञ्जाल, यसमा चित्त नबुझेको है खास यो फेसबुक, ट्विटर, सामाजिक वा आम सञ्जालका विश्लेषणहरूमा आधार बनाई लगानीकर्ता जोखिम बढ्न सकिन्छ। त्यसैले यथार्थ बुझेर लगानी सम्बन्धी निर्णय गर्न नेपाल स्टक एक्सचेन्ज सबै आजभन्दा 3-4 दिन अगाडि यो नोटिस जारी गरेको थियो। भनेपछि अर्को अर्थमन्त्रीजी, हाम्रो अर्थमन्त्री सर भन्ने कि के भन्ने, खै सर पनि भन्न मन लाग्दैन मलाई नेतालाई चाहिँ। तपाईँको नेप्सेमा गएर मार्केट किन घट्यो भनेर चाहिँ त्यो प्रायः जसो बुझ्ने मान्छेलाई त्यसलाई हास्यास्पद भनौँ न, अलिकति जोक्सको रूपमा लिनुभएको छ नेप्सेमा। अहिले विष्णु सरले त्यसलाई गरिदिनुहुन्छ। अर्को तेस्रो कुरा भने अहिले तेस्रो के 4-5वटा कुरा यो सेयर मार्केटसँग रिलेटेड अघि मैले कुन कुरा भनेको थिएँ भन्दाखेरि तपाईँको यो कसरी भयो अहिले नेपाल धितोपत्र बोर्डको अध्यक्षको पदको लागि छनौट प्रक्रियाको लागि कृष्णबहादुर कार्की, चिरञ्जीवी चापागाई र डाक्टर नवराज अधिकोराको अन्तर्वार्ता असोज 18 गते बिहान 8 बजे अर्थ मन्त्रालय सिंहदरबारसम्म हुने भएको छ भनेर चाहिँ त्यो यो थियो तपाईँको डाइरेक्टली रिलेटेड न्युजहरू। विष्णु सर, यसलाई अलिकति कसरी हेरिराख्नु भएको छ? मैले देखेको चाहिँ यो तिनवटा कुरा हो। तपाईँको अब मार्केटले रिसेन्ट हाई बनाउँदाखेरि त्यो सबैलाई थाहा छँदैछ। दुईवटा कुरा मात्र, एउटा दुईवटा कुरा पोजिटिभ के भन्ने, एउटा विष्णु पौडेल सर अर्थमन्त्री हुनुभयो, त्यसपछि मार्केटले लय लियो। अब विष्णु पौडेल खोइ मैले उहाँको अवधिमा चाहिँ गरेको चाहिँ केही पाइनँ है, एज टर्म्स अफ मिनिस्टर होइन, देशको एउटा मन्त्री, अर्थमन्त्री भएको है, उहाँ एउटा आउनुभयो, त्यसपछि नेप्सेले अलिकति गति लिन सुरु गरेको, त्यसपछि मोनिटरी पोलिसी आयो, मोनिटरी पोलिसी अलिकति सकारात्मकै थियो, त्यसमा सेयर मार्केटसँग प्रत्यक्ष रूपले असर पार्ने भने तपाईँ हाम्रो त्यो के अरे कर्पोरेट इन्स्टिट्युसनतिर सबै अप्पर लिमिटहरू सबै खारिज गरिदिएको थियो र अरू इन्डाइरेक्टतिर धेरै कुराहरू चाहिँ लिएर आएको थियो मार्केट मोनिटरी पोलिसीले, त्यसले सकारात्मक हुँदै गयो, मार्केट बढाइ बढाइ गर्न आँट्यो। छोटो अवधिमै रिसेन्ट अल टाइम है 3000.8 पक्रियो, त्यसपछि मार्केट अल्टिमेटली तलको तल। अब करेक्सन भन्नुहुन्छ है टेक्निकल सरहरूले, मलाई त थाहा भएन, यो चाहिँ अलिकति नराम्रै करेक्सन जस्तो देखेँ। विष्णु सर, यसलाई अलिकति समराइज कसरी गर्नुहुन्छ विष्णु सर? र अरूले हजुरले पनि उसमा केही छ भने राख्नु होला, राखिदिनु होला विष्णु सर प्लिज।
अब दुईवटा पाटो छ कि अब एउटा त तपाईँको नेप्सेले हामीले कसैलाई पनि एज अ एनालिस्टको रूपमा कसैलाई पनि सर्टिफाई गरेका छैनौँ भनेर निकालेको बयान त आफैमा हास्यास्पद छ। त्यो यदि त्यस्तो भन्ने हो भने पनि त्यो नेप्सेको काम होइन।
त्यो धितोपत्र बोर्डको मात्रै हो, होइन? त्यो धितोपत्र बोर्डले निकाल्नुपर्ने बयान नेप्सेले निकालिहाल्छ। नेप्सेले कुनै पनि इन्भेस्टर के अरे त एनालिस्ट चाहिँ सर्टिफाइड हो भनेर सर्टिफाई गर्ने संस्था नै होइन नेप्से त। यहाँ चाहिँ प्रब्लम के छ भन्दा कसको काम के हो भनेर त्यो जानेका छैनन् के, होइन? अर्को चिज, ल धितोपत्र बोर्डले निकाल्यो अरे, होइन, कसैलाई पनि गरेका छैनौँ भनेर गराउने काम कसको थियो त? फेरि यतिका दिनसम्म आजको प्रपोजल हो र यो धेरै अगाडिदेखि भनिराखेको, मै आफै गएर त म उसलाई उनीहरूलाई भनेको you have to certify कुन चाहिँ तपाईँको फाइनेन्सियल एनालिस्टहरू हुन्, प्रोफेसनल्सहरू हुन्, सर्टिफाई गर्नुहोस्। सर्टिफाई गर्नुको अर्थ फेरि यो होइन कि सर्टिफाई भएकाले मात्रै बोल्न पाउने, अरू बोल्नै नपाउने भन्ने कुराहरू हुँदैन। फेरि हुन्छ के भनेर भन्दाखेरि सर्टिफाई भएका मान्छेहरूले बोल्दाखेरि यिनीहरू सर्टिफाइड हुन् भनेर उसले भनिदिएपछि अब इन्भेस्टर्सलाई चोइस भयो, सर्टिफाइडको कुरा सुन्ने कि अनसर्टिफाइडको कुरा सुन्ने, फरक त्यति मात्रै हो। कसैलाई आएर सोसियल मिडियामा उसले लागेको आफ्नो भ्यू चाहिँ प्रेजेन्ट गर्न नपाउने भन्ने हुँदै हुँदैन। अनसर्टिफाइड मान्छेले पनि कतिपय कुराहरू जाने होला, होइन? उसले केही नयाँ इन्फर्मेसन्सहरू भन्न सक्ला जुन सर्टिफाइड मान्छेलाई नै थाहा छैन। भनेपछि त्यो कसैलाई बन्देज लगाउने भन्ने कुराहरू एज सच कहीँ पनि हुँदैन हो। चाहे सर्टिफाइड होस् चाहे अनसर्टिफाइड होस्, त्यस्तो मान्छेले चाहिँ तपाईँको धितोपत्र कानुनको विरुद्ध यदि कुनै काम गरेको छ भने त्यहाँ चाहिँ धितोपत्र बोर्डले चाहिँ हेर्न सक्यो, त्यसलाई कारवाही गर्न सक्यो, होइन? कानुनी परिधिभन्दा बाहिर बसेर काम गरेको छ, जस्तो मानौँ सर्कुलर ट्रेड गरेको छ, ग्रुप ट्रेडिङ गराएको छ, तपाईँलाई प्राइसलाई रिगिङ गरेको छ, कसैलाई झुक्क्याएर सेयर बेचिया छ, आफ्नो सेयर बेचेर चाहिँ अरूलाई किन्न लगाएको छ, होइन? या तपाईँको यहाँसम्म मैले प्राइस पुर्याइदिन्छु एक्लै मान्छेले भनेर लागेको छ, त्यस्ता त्यस्ता एक्टिभिटिजहरू चाहिँ तपाईँको क्रिमिनल एक्टिभिटिजमा आए जुन चाहिँ कानुनले बन्देज गरेका कुराहरू हुन्। त्यो त चाहे सर्टिफाइड होस् या अनसर्टिफाइड होस् कसैले पनि गर्न पाएन, होइन? एनालिटिकल पार्टमा सर्टिफाइडले पनि गर्न पाउँछ, अनसर्टिफाइडले पनि गर्न पाउँछ एनालाइसिस। तर एनालाइसिस गर्दाखेरि नर्मल इन्भेस्टर्सले कसको कुरा सुन्ने त भन्ने चोइस दिनको लागि चाहिँ नर्मल इन्भेस्टर्सलाई त थाहा हुँदैन वेदर यो चाहिँ एनालिस्ट हो कि होइन, यसको क्वालिफिकेसन के हो, यो सर्टिफाइड हो कि होइन, होइन? नेपालको तपाईँको सर्टेन डिस्क्लोजर डिस्क्लेमर सहित चाहिँ तपाईँको एनालाइसिस गरेको छ कि छैन, कुनै परिधिभित्र बाँधिएको छ कि छैन, यसले भोलि बिहान कुनै कुराहरू गलत कुराहरू भनिदियो भने त्यसलाई कारवाही गर्न सक्ने कुनै संस्था छ कि छैन, रजिस्टर्ड हो कि होइन भनेर कुन कुन मान्छे हुन् त सर्टिफाइड भनेर हेर्न पाउने चोइस चाहिँ इन्भेस्टर्समा हुने भयो सर्टिफिकेसन गरिदिएपछि। सर्टिफिकेसनै गरेको छैन भने इन्भेस्टरमा त्यो चोइस हुने भएन। अब चोइस के हुने भयो त भन्दाखेरि सर्टिफाइड एनालिस्टको कुरा सुन्ने कि अनसर्टिफाइड एनालिस्टको कुरा सुन्ने भन्ने चोइस चाहिँ हामीले इन्भेस्टर्सलाई दिन सक्यौँ यदि सर्टिफिकेसन गरिदिएको भए, होइन? एउटा कुरा त्यो भयो। अब अर्को जुन पोइन्ट हो, जहाँसम्म अर्थमन्त्रीजी गएर नेप्से भिजिट गर्नुभयो अनि त्यसपछि सोध्नुभयो अरे नेप्से किन घट्यो 3000बाट 2500 भन्ने कुराहरू। अनि उहाँ चाहिँ अर्थमन्त्री भएको हैसियतले नेप्सेमा भिजिट जानु, कन्सर्नहरू व्यक्त गर्नु चाहिँ कदाचित चाहिँ अनुचित चाहिँ होइन। उहाँले जान पाउनुहुन्छ, उहाँको डिपार्टमेन्ट अन्तर्गत पर्ने भयो, मजाले भिजिट गर्न सक्नुभयो। के के काम भइराखेका छन् त, तपाईँहरूले फाइनेन्सियल इन्स्ट्रुमेन्ट के लिएर आउनुभएको छ त, बजारलाई बढी लिक्विड बनाउनलाई के काम गर्नुहुन्छ त, अरू कुनै चिजहरू इन्ट्रोड्युस गर्नलाई के के हो त तपाईँहरूको सल्लाह, टेक्नोलोजीमा कुनै खामीहरू छ भने यो टेक्नोलोजीमा यस्तो यस्तो कम्प्लेनहरू सुनिएको छ, यो किन यसो भयो त भनेर प्रश्न गर्नु चाहिँ र कन्सर्न व्यक्त गर्नु चाहिँ हो। अब I don't know whether उहाँले भन्नुभयो तर मिडियामा के आयो भन्दाखेरि 3000बाट 2500 किन आयो त बजार भनेर नेप्सेलाई सोध्नुभयो रे। अब त्यो हास्यास्पद हो कि बजार कुनै पनि ठाउँबाट या तलबाट माथि किन गयो या माथिबाट तल किन आयो, त्यो नेप्सेलाई सोध्ने कामै होइन। नेप्सेलाई के थाहा त किन आयो।
उसले चाहिँ बजार 3000 पुर्याउनलाई नेप्सेले मद्दत गरे हो र बजार 3000बाट चाहिँ 2500 आउनलाई पनि भएको हो र त्यो त होइन नि त, होइन? त्यो त के हो भनेर भन्दाखेरि अर्थमन्त्रीको जुन चाहिँ फोकस हो, if is really serious about the capital market, capital मार्केटमा केही प्रब्लम्सहरू छन् भनेर आइडेन्टिफाई उहाँले गर्ने हो र क्यापिटल मार्केटको उतार चढावबाट कन्सर्न हुनुहुन्छ भने दुईवटा पाटो आउँछ। यहाँ त क्यापिटल मार्केटमा भएका करेन्ट पोलिसी रिफर्म्सहरू के के गर्दाखेरि इन्भेस्टर्सलाई लेभल प्लेइङ फिल्डहरू होला, इन्भेस्टर्सलाई प्रोटेक्सन्सहरू कसरी चाहिँ हामीले ल्याउन सक्छौँ, उनीहरूले आफ्नो पोजिसनलाई हेजिङ गर्नु पर्यो, रिस्कलाई म्यानेज गर्नु पर्यो भने के के इन्स्ट्रुमेन्ट ल्याउन सकिन्छ, ती सबै चिजहरू चाहिँ पोलिसिजहरू बनाएर ल्याउनु पर्यो भनेर इन्स्ट्रक्सन दिनु एउटा पाटो भयो है। अर्को पाटो के भयो भनेर भन्नुहुन्छ भने अब क्यापिटल मार्केटमा किन प्यानिक छ त भन्ने कुराहरू फेरि तपाईँको न त सेमनलाई सोध्ने हो न त नेप्सेलाई सोध्ने हो। क्यापिटल मार्केटमा किन चाहिँ इन्भेस्टर्सहरूको कन्फिडेन्स बढ्न सकेन भनेर सोध्ने काम चाहिँ उहाँले आफ्नै अर्थ मन्त्रालयका आफ्ना कर्मचारीहरू, त्यो चाहिँ अर्थतन्त्रलाई चलाउनलाई जसले कसरी अर्थतन्त्रलाई ड्राइभ गरेर लाने भन्ने पोलिसी मेकर्सहरू, उनीहरूसँग छलफल गर्ने हो। किन भन्दाखेरि अर्थतन्त्र मजबुत भयो भने नेप्से बढ्नुको जसरी पनि बढ्छ, आज बढेन भोलि बढ्छ बढ्छ, होइन? त कम्पनीजहरूमा नेप्सेमा लिस्टेड भएका स्टक्सहरूले बढी पैसा कसरी कमाउन सक्छन्, उनीहरूको कर्पोरेट अर्निङ कसरी बढ्न सक्छ, तिनीहरूलाई मैले कसरी मद्दत गर्ने भनेर पोलिसी मेकर्सहरूसँग उनीकै मन्त्रालय अन्तर्गतका जुन जुन सम्बन्ध विभागहरू छन् तिनीहरूसँग छलफल गरेर अर्थतन्त्रको जिडिपी ग्रोथ बढाउनलाई, अरू कर्पोरेट्सहरूको अर्निङ्स बढाउनलाई के समस्या छन् भनेर त्यो सम्बन्धी पोलिसी लिएर आउने हो। र ती कम्पनीजहरूले कमाउन सक्ने अवस्था आयो, आज होइन भविष्यमा कमाउन सक्ने अवस्था आयो भने बजार नबढी सुखै छैन। भनेपछि पोलिसी फोकस त्यहाँ गर्नुपर्ने हो। स्टक मार्केटको जुन तल आएको प्यानिक हो, उहाँले चाहिँ पोलिसी इनिसिएसन गरेर favourable business environment policy initiation गरेर बजारलाई चाहिँ बढाउन मद्दत गर्ने। तपाईँको धितोपत्र बोर्ड या नेप्से या अरू कुनै मान्छेलाई छलफल गरेर केही पनि हुनेवाला छैन। यति मात्रै भने म।
अर्को विष्णु सर, यो टोकनाइजेसन र के वर्ड थियो एउटा बिर्सेँ मैले, यो दुईवटा कुरा चलिराखेको। पहिला म युनिलिभरतिर जान्छु है विष्णु सर। युनिलिभरको तपाईँको 1500 कति 1700 कति समथिङ पर्सेन्ट, यो अहिले फेरि कन्ट्राडिक्सन होला, यो क्वेसन पछि सोध्छु म। के ल पहिला म एकचोटि क्वेसनतिर जान्छु है त। दिपक सर नमस्कार, हजुरलाई स्वागत गरेँ। हजुरको केही छ भने राख्नु होला please Deepak sir. Okay physics sir, हजुरको केही, फिजिक्स सर नमस्कार है, हजुरको केही छ प्लिज राख्नु होला है। मनिष सर नमस्कार गर्दै स्वागत गरेँ हजुरलाई। मनिष सर हजुरको केही छ?
हजुर, नमस्कार सर, मेरो क्वेसन चाहिँ विष्णु सरलाई हो।
हजुरको केही छ भने राख्नु है सर प्लिज। हजुर राख्नुहोस् प्लिज प्लिज।
हजुर। हजुर, अहिले जुन नेप्सेमा जुन अहिले हाम्रो खसिरहेको छ होइन, इलियट वेभ अनुसार हेर्ने हो भने अहिले मार्केटको चाहिँ एबिसी करेक्सनमा सी वेभमा छ। अनि सी वेभमा चाहिँ अहिले मैले देखेको चाहिँ इन्डिङ डायगोनल प्याटर्न बनाउँदै एमा तिनवटा वेभ एबिसी गर्दै बीमा तिनवटा र थ्रीमा तिनवटा वेभ गर्दै अहिले माथितिर आइरहेको चाहिँ के फोर्थ वेभ भयो सर। यसलाई इन्डिङ डायगोनल प्याटर्नबाट हामीले यसलाई यसरी हेर्न सकिन्छ sir Vishnu?
Almost ending diagonal प्याटर्नै भन्नुपर्छ। प्याटर्न वाइज चाहिँ, स्ट्रक्चर वाइज चाहिँ एन्डिङ डायगोनल हो, तर एन्डिङ डायगोनलमा फर्स्ट वेभलाई ओभरल्याप गर्नुपर्छ भन्ने कुराहरू खोज्नुभयो भने त्यो चाहिँ छैन है फेरि। त्यही भएर अब स्ट्रक्चर वाइज चाहिँ एन्डिङ डायगोनल हो। 333 को प्याटर्न चाहिँ एन्डिङ डायगोनल प्याटर्नको स्ट्रक्चर हो। त्यही भएर मैले चाहिँ आफूले हेरिराखेको चाहिँ त्यही नै प्याटर्न।
तर भोलि अनवर्ड्स मार्केट तल आयो भने सर हामीले यसलाई इन्डिङ डायगोनल भन्ने कि यसलाई अब इम्पल्समै सी बनायो भनेर भन्ने त सर यसलाई?
अब लास्टको फिफ्थ वेभ थ्रीको प्याटर्नमा नै गर्छ भने एन्डिङ डायगोनल नै भन्ने हो। पहिलो वेभ 3 छ, तेस्रो वेभ 3 छ, अनि लास्टको पाँचौँ वेभ पनि थ्री भइदियो भने चाहिँ एन्डिङ डायगोनल नै भन्दाखेरि बेटर हुन्छ।
अल्टरनेटिभली थ्रीको थ्री कम्प्लिट गरेर माथि आएको अहिले थ्रीभित्रको फोर अनि तल थ्रीको फाइभ पेन्डिङ अनि फोर फाइभ बाँकी भनेर नि यसलाई यसरी अल्टरनेटिभली हेर्न सकिन्छ सर?
मनिष सर, यस्तो गर्ने हो, पहिला ओभरअल विष्णु सरले मार्केट एनालाइसिस सुनाउनुहुन्छ, त्यसपछि क्वेसन राख्नु होला नि, त्यसपछि सोध्नलाई पनि मजा आउँछ, तर सुन्नेलाई पनि आउँछ नि, हुँदैन?
हुन्छ हुन्छ हुन्छ, त्यो गर्दा नि।
विष्णु सर, त्यसो गर्दा कसो होला? अब ओभरअल एकचोटि सिनेरियो, मार्केटको सिनेरियो भनिदिएर अनि सेसन अगाडि बढाउने हो कि विष्णु सर?
ठिक छ।
किनकि
ओभरअल सिनारियो त अब हामी चाहिँ लगभग लगभग लास्ट स्टेज अफ the करेक्सन्समा छौँ होइन। अब यो करेक्सन चाहिँ सिद्धिसकेपछि त्यसपछि मार्केट चाहिँ मासतिर राम्रै तरिकाले मासतिर जाला भन्ने मेरो एक्सपेक्टेसन हो। अझै पनि तपाईँको लगभग लगभग हप्ता 10 दिनभन्दा बढी, मेरो एस्टिमेटेड टाइम चाहिँ लगभग 16-17 दिन लगाएर चाहिँ अल्टिमेट बटम चाहिँ बनाउला। मोटामोटी 2400को आसपास चाहिँ प्लस माइनस 30-40 अङ्क हुन सक्यो, लगभग लगभग त्यो एरियामा चाहिँ बटम बनाउला। अनि त्यसपछि बिस्तारै मार्केटले चाहिँ माथितिर जाला भन्ने चाहिँ मेरो एक्सपेक्टेसन हो।
हस् सर, thank you. ल मनिष सर, हजुर अब क्वेसन अगाडि बढाउनु है त, त्यसपछि म यहाँ अरू सर म्यामहरू को को आउनुहुन्छ उहाँहरूको क्वेसन लिन्छु।
ए हुन्छ सर। जसरी सर नेप्से, ए हुन्छ हुन्छ।
ल ल, सोध्नु होला प्लिज।
जसरी नेप्सेमा सर अब सीभित्रमा अब हामीले हेर्ने हो भने अब यसलाई अल्टरनेटिभली यसरी हेर्न सकिन्छ कि सकिँदैन भन्ने चाहिँ मेरो क्वेसन हो सर होइन। एकैछिन है सर, म चार्टै खोलेर डिस्कस गर्न चाहेँ सर। अब सी वेब चाहिँ हाम्रो सुरु भयो सर, 2860बाट चाहिँ सी वेब सुरु भयो होइन सर। अनि त्यसपछि सीभित्रको फर्स्ट चाहिँ हाम्रो 2600मा बनायो, अनि माथितिर गएको 2735मा चाहिँ सेकेन्ड वेब, र अहिले चाहिँ थर्डको थर्ड सकिएर सर थर्डभित्रको फोर माथि आएको र तल आउने थर्डको फिफ्थ अनि माथि फोर फाइभ बाँकी भनेर यसलाई काउन्टिङ गर्न मिल्छ कि मिल्दैन होला सर?
अब होइन, मिल्दै नमिल्ने भन्ने त कहाँबाट हो र होइन, अब त्यो मिल्छ। तर चाहिँ अब सरसर्ती अहिलेसम्म हेर्दाखेरि एक्सपेक्टेसन कसरी फुलफिल भइराखेका छन् भनेर भन्नुहुन्छ भने त्यो थ्री थ्रीको स्ट्रक्चर्सहरू चाहिँ मैले जुन डिफाइन गरेको थिएँ लगभग लगभग त्यही तरिकाले नै आइराखेको छ। त्यो भएको हुनाले चाहिँ पोसिबली अहिले बढी कम्प्लेक्सिटीतिर जानुभन्दा तपाईँको त्यति नै हो भनेर अहिले काउन्ट गरौँ कि भोलि बिहान प्याटर्न बनाउँदै जाँदाखेरि फेरि रिएडजस्टमेन्ट गर्नु परेछ भने गरौँला।
हुन्छ सर। अब ब्याङ्किङमा हामीले हेर्ने भने ब्याङ्किङमा पनि हाम्रो कन्ट्र्याक्टिङ डायगोनलै देखिरहेको छ होइन सर ब्याङ्किङमा?
हजुर,
हाम्रो ब्याङ्किङको हामीले यदि एनालाइसिस गर्ने हो भने ब्याङ्किङमा पनि हाम्रो त्यो कन्ट्र्याक्टिङ डायगोनलै बनिरहेको छ होइन सर?
ब्याङ्किङको हो।
कन्ट्र्याक्टिङ डायगोनल भयो भने हाम्रो फिफ्थ वेब चाहिँ हाम्रो थर्डभन्दा सानो हुनु पर्यो होइन sir?
हो हो हो।
Thank you so much.
Okay Vishnu sir, मेरो पर्सनल क्वेसन है यो। हेलो मनिष सर, हजुरको सिधै हो question? Hello Manish sir?
हजुर, मेरो सक्यो सर।
ओके, म फेरि बोलाउँछु है त। दिपक सर, हजुरको केही छ? Deepak Aryal sir? Okay, त अर्को को हो? ए, योलु अधिकारी सर। अधिकारी सर नमस्कार, हजुरलाई स्वागत गरेँ। हजुरको केही छ?
नमस्कार सर। नमस्कार, धन्यवाद छ हजुरलाई।
ल सर हजुरको केही क्वेसनहरू छ अथवा आफ्नो ओपिनियनहरू छ भने प्लिज राख्नु होला है त।
मेरो चाहिँ सर अब आज हुन्छ हजुर, अब आजकै अब जुन चाहिँ यो समसामयिक विषयकै कुरा गरौँ, अब यो करेन्ट अफेयर है। अहिले चाहिँ यो वर्षाले चाहिँ सर जुन क्षति गर्यो, यो अब चाहिँ भूकम्पले गरेको भन्दा पनि धेरै क्षति लगभग गरेको छ होइन। अहिले चाहिँ हेर्नु भए म पनि यो बिपी हाइवे आसपास बस्छु, यो काभ्रेमा। यहाँ चाहिँ अब सडक चाहिँ लगभग यो बिपी हाइवे तपाईँको दसैँमा अब चल्न सक्ने अवस्था चाहिँ धेरै न्यून छ, कम छ। अनि अब अर्थतन्त्र यसले चाहिँ डामाडोलै गराउँछ जस्तो पनि एउटा छ क्या तपाईँको। अब 5 वर्षै अब खाना लाउने यहाँ अब धान सान तपाईँको काट्न मात्रै बाँकी भएको धान पनि यस्तो अवस्था छ। अब अर्थमन्त्रीले चाहिँ फोकस कहाँ गर्ने, कता गर्ने होइन, यसले चाहिँ मार्केटमा कस्तो असर पर्छ त्यो आजको जुन चाहिँ है हाइड्रो पावरहरू पनि क्षति छन्, विभिन्न छन्, यसले अर्थतन्त्र डामाडोलै हुन्छ जस्तो लाग्यो सर। म चाहिँ यो प्रत्यक्षदर्शी खोलाको चाहिँ यहाँ रोसी खोलाको छेउमा चाहिँ मेरो बसाइ भएकोले पनि त्यस्तो लागेको अवस्था पनि छ। के होला सर, यसले त यो बिटन्डै जस्तो चाहिँ अवस्था भयो भए पनि गर्यो, यसले मार्केटमा के कस्तो रियाक्सन आउला भन्ने चाहिँ मेरो समसामयिक प्रश्न छ विष्णु।
अब हेर्नु तपाईँको हामीले दुईवटा चिज हो, एउटा एग्रिकल्चरल प्रोडक्सन बेटर होला भन्ने चाहिँ यो वर्षको हाम्रो आकलन थियो। अब यसले त्यसमा चाहिँ कति क्षति पुर्याउँछ भन्ने कुरा, हाम्रो जिडिपीको मेजर कन्ट्रिब्युटिङ जुन फ्याक्टर्सहरू हुन् तिनीहरू चाहिँ ओभियसली के अरे एग्रिकल्चर सेक्टरको चाहिँ मेजर कन्ट्रिब्युसन छ। त्यो मेजर कन्ट्रिब्युसनवाला फ्याक्टर्समा चाहिँ यसले चाहिँ अर्थतन्त्रलाई कतिको धक्का पुर्याउँछ भन्ने कुराहरू चाहिँ मेजोरिटी कुराहरू हो। एउटा चाहिँ त्यो भयो। तर त्यसको साथसाथै तपाईँको डिस्ट्रक्सनले के पनि निम्त्याउँछ त पोजिटिभ कुरा पनि छ है। यसलाई चाहिँ म त कन्ट्रारी लिन्छु धेरै। म कसरी कन्ट्रारी लिन्छु भनेर भन्नुहुन्छ भने तपाईँको 25 वर्ष जति, एप्रोक्सिमेटली 25 वर्ष भनौँ, 23 वर्षको बियर मार्केट जापानमा एन्ड 2012मा भएको थियो। के कारणले भएको थियो भन्दाखेरि सुनामीले गर्दाखेरि भएको थियो, होइन? मेजर रिकन्स्ट्रक्सन्सहरू गर्नु पर्यो। भनेपछि त्यसको एउटा पोजिटिभ पाटो के पनि हुन्छ भन्दाखेरि धेरै नै ठुलो ड्यामेजहरू गर्यो भने चाहिँ रिकन्स्ट्रक्सनमा जान्छ, गभर्मेन्टको स्पेन्डिङहरू त्यतापट्टि बढ्छ, अनि त्यसपछि त्यसले अर्थतन्त्र फेरि चल्न सुरु गर्छ। ड्यामेज त गर्छ, धक्का त पुर्याउँछ, तर चाहिँ त्यसले रिकन्स्ट्रक्सन गर्दाखेरि इकोनोमिक एक्टिभिटिजहरू बढ्न सक्छ भनेर त्यसलाई पोजिटिभ तरिकाले पनि लिन सकिन्छ हामीले।
हजुर, हाइड्रो पावर चाहिँ अब ड्यामेज भयो भन्ने पनि अप्पर तामाकोसीको त्यता ड्यामेज हुँदा यता म्यानुफ्याक्चरको अब सिमेन्टको चाहिँ होइन बढ्ने त्यस्तो पनि रिकन्स्ट्रक्सनमा चलाए मान्छे हुनसक्छ। मान्छेको अब रोजीरोटी पनि तपाईँको होइन, त्यहाँ काम गर्ने मान्छे विभिन्न।
त्यसलाई चाहिँ के हो भन्दाखेरि त्यो डिजास्टरलाई म्यानेज गर्ने क्यापाबिलिटीमाथि पनि डिपेन्ड गर्छ है। जापानको मार्केट बढ्यो, बियर मार्केटबाट एक्जिट भएर बोलायो भन्दाखेरि उनीहरूले त्यो डिजास्टरलाई सही तरिकाले म्यानेज गरेर रिकन्स्ट्रक्सनमा गए। अब डिजास्टर हुने तर गभर्मेन्टले चाहिँ त्यो डिजास्टर म्यानेजमेन्टलाई चाहिँ सही तरिकाले नगर्ने अनि तिनीहरूलाई रेस्क्यु गर्ने कामहरू, त्यो फन्डिङहरू नगर्ने, त्यो खालको एक्टिभिटी गभर्मेन्टको एक्सन उनीहरूको प्रम्प्टनेसले डिफाइन गर्ने चिजहरू हुन्।
हुन्छ सर, धन्यवाद सर हजुरको रायको लागि। हुन्छ, हस्।
Hello mister Bull, mister Bull,
हजुर हजुर।
तपाईँको क्वेसन राख्नुहोस् त विष्णु सरलाई।
विष्णु सर नमस्कार।
हजुर नमस्कार, भन्नुहोस् न।
यो मार्केटको बढाइ अनि घटाइ यसले के जनाउँछ हजुर?
म तपाईँको प्रश्न बुझिनँ, मार्केटको बढाइ घटाइले के जनाउने हो र?
बढाइ र घटाइलाई नै जनाउँछ।
जस्तै एमालेको सरकार आयो, जस्तै 1100 1200मा हुँदाखेरि, पहिलाको बुलमा हुँदाखेरि जो बढ्यो अनि त्यसपछि घट्यो, अनि अहिले आएर पनि 2000को मार्केट 2000 1800 2000मा खेलेको मार्केट 3000मा 50%ले नै बढ्यो, अनि अहिले आएर घट्यो। यो के राजनीतिकको उसले गर्दाखेरि एक लर्को आएको उतार चढाव मात्र हो कि फेरि मार्केट बुलिसै छ कि?
अहिलेसम्म त मार्केट फेरि तपाईँको बियर टेरिटरीमै गयो भन्ने कारण चाहिँ मैले अहिले देख्दिनँ। टेक्निकल ग्राउन्डमा 2300भन्दा तल आयो भने चाहिँ हामीले त्यो सोच्न सक्यौँ। 2300भन्दा तल नआउँदासम्म चाहिँ त्यो प्रस्पेक्टबाट मैले सोच्दिनँ। 2300भन्दा तल आउने, त्योभन्दा तल क्लोज गर्ने, सस्टेन क्लोजिङ गर्न सुरु गर्यो भने त्यतापट्टि सोच्नुपर्ने बाध्य बनाउँछ। त्यो नगर्दासम्म चाहिँ यो अहिले जुन तपाईँको चलेको यो चाहिँ 3000सम्मको र्याली हो, त्यो र्यालीलाई चाहिँ पार्सियल करेक्सन मात्रै गरेको हो बजारले भनेर बुझ्दाखेरि बेटर होला।
2300 कि 2400 हो विष्णु सर? यो इन्टरनेसनल मार्केटमा त 20% भन्दा रहेछ नि त। त्योभन्दा तल आएपछि बियर भन्छ। 30,000को 20% त 2400 पछि त बियर नै, 2400को बिन्दु तल आएपछि त बियर साइकलै मान्दा रहेछ नि एउटा 20% बिलो।
होइन, त्यो 20% तल आएपछि बियर मान्ने कुरा चाहिँ हो, तर चाहिँ म त्यो चिजलाई चाहिँ खासै सब्सक्राइब गर्दिनँ। What if 21% आएर त्यसपछि फेरि ढाङ्गै मासतिर बढ्यो भने के भन्ने त त्यसो भए, होइन? त्यसलाई के भन्ने? या फेरि 19% या 19% खसेर एक वर्ष त्यतै बस्ने हो भने त्यसलाई के भन्ने त फेरि, होइन?
त अन्यलै छ अब त्यसलाई।
त्यो डेफिनेसन्सका कुराहरू हुन्, बुल हो कि बियर हो भन्ने कुराहरू जस्ट डेफिनेसन्सका किताबका कुराहरू हो। त्यसलाई लिनुभन्दा पनि हामीले चाहिँ टेक्निकल लेभल्सहरूलाई यदि यो लेभलभन्दा तल आयो भने चाहिँ अलिकति चाहिँ तपाईँको प्राइस एक्सन्सहरू अलिक बिग्रन्छ र यसले चाहिँ अलिकति नकारात्मक अझै पनि बजारलाई तल प्रेसर पार्ने हो कि भनेर डाउट मात्रै गर्ने, त्यसमा पनि गर्छ नै भन्ने छैन। हामीले शङ्का चाहिँ गर्न सक्यौँ कि अहिले माथितिर गइराखेको र्याली कम्प्लिटली रिट्रेसमेन्ट भएर फेरि तिनै लेभलमा त फर्किएर आउने होइन भनेर शङ्का चाहिँ राख्न सक्यौँ यदि 2300भन्दा तल आयो।
अनि विष्णु सर, कता यो जस्तै मार्केटमा आउने पैसाको लागि स्रोत खुलाउन पर्दैन, होइन? अनि कता
कसले भन्यो मार्केटमा आउने पैसालाई स्रोत खुलाउनु पर्दैन?
बिचमा बियर मार्केटमा आएको बेलामा लगानी गर्ने बेलामा चाहिँ स्रोत खुलाउन पर्दैन भनेर एउटा यो घट्दो 3200बाट मार्केट घट्ने बेलामा चाहिँ एउटा यो कुरा चाहिँ निस्केको थियो न्युज बनेर,
खै त्यो त
होइन?
केमा निस्क्यो बुल सर यो?
कसैले भने जस्तो त लाग्दैन।
यो निस्केछ सर, पहिले निस्केको थियो। अब कति पहिला निस्क्यो ठ्याक्कै भन्न सकिनँ। 3200देखि जुन घट्ने क्रममा थियो भन्दाखेरि घट्ने क्रममा
होइन, यहाँ सुन्नु न, यो तपाईँले भनेको कुरा एकछिन ल, एकछिन, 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 एकछिन। यो तपाईँले भनेको कुरा नेपाल राष्ट्र ब्याङ्कले निकालेको कि सेभनले निकालेको कि कसले, मैले पनि जान्न खोजेँ है।
यो न्युजमा आएको थियो सर, व्यापक तरिका
यो स्रोत चाहिँदैन भनेर कि पत्रिकामा आएको भनेको?
स्रोत थिएन। अनि त्यो बेलामा चाहिँ स्रोत नआउने भएपछि ल कालो धन पनि जस्तै 3200देखि 2500 2400 आउने बेला र अनि फेरि फर्केर 2800 छोथ्यो नि मार्केटले माथि जाँदाखेरि, हो त्यो बेलामा चाहिँ यो न्युज आएको थियो।
यो त मलाई थाहा छैन है।
अनि कता यो यहीँ हो कि जस्तै स्रोत नचाहिँदाखेरि कालो पैसा आएर फेरि एकचोटि व्हाइट बनेर निस्केको हो कि देशभित्रै मार्केटको रूप अनुसार झट्ट बढ्यो, त्यसपछि घट्दै गयो, अनि एमकेटीमा सेलिङ हुँदै गयो, अनि कतिका एमकेटी अफ भइदिए। अनि यसले चाहिँ के जनाउँछ विष्णु सर?
विष्णु सर, विष्णु सर, ल आउनुभयो, फेरि रिपिट गर्नु है क्वेसन।
खुलाउने भन्ने कुराहरू कहीँ छैन, त्यो अनअथराइज कुराहरू नगर्नु। तपाईँले स्रोत खुलाउनु पर्छ क्यापिटल मार्केटमा आएको
होइन सर, यो त छ न्युजमा आएकै हो, आर्टिकल पढेकै हो।
छोड्नु न, आर्टिकल पढेर तपाईँ छोड्नु न, कुन कानुनमा लेखिएको छ, कसले एनाउन्स गरिरहेको छ, त्यो त जान्नु।
होइन होइन, बुल सर, यो चाहिँ थिएन है, यो नियम थिएन, यो वास्तवमा नियम थिएन है। यो स्रोत खुलाउनु नपर्ने भनेर यो त तपाईँको डाइरेक्ट कालो मनी ब्ल्याक मनीलाई यस्तो लिएर आइज भनेर त्यो सरकारले भन्दा पनि भन्दैन होला भन्।
जस्तै ब्याङ्कमा डिपोजिट गर्ने बेलामा हजुरले सोर्स जस्तै भौचर लेख्ने बेलामा पहिला जे लेखे नि हुन्थ्यो भने अहिले बिचमा चाहिँ होइन यो लेख्नै पर्छ, कहाँबाट आयो के गर्यो भन्ने जुन थियो नि, हो त्यस्तै ब्रोकरलाई पैसा तिर्ने बेलामा चाहिँ ब्याङ्किङमा कडाइ गरेको, जस्तै मार्केटमा लगानी लाउने बेलामा ब्रोकरलाई पैसा तिर्ने बेलामा यो पैसा कहाँबाट आएको भनेर चाहिँ सोधिने थिएन के।
कडाइ कडाइ चाहिँ गरे हो, कडाइ चाहिँ गरे होला, त्यस्तो भन्नु न।
त्यस्तो छैन है, ब्रोकरले एएमएल कम्प्लाई चाहिँ गर्नुपर्छ है, होइन? अब कतिको पालना गर्छन् गर्दैनन् भन्ने कुरा त्यो अर्को प्रश्न होला। कानुनी रूपमा उनीहरूले कम्प्लाई चाहिँ गर्नुपर्छ।
ब्रोकर पनि फस्छ है यसमा। यो चाहिँ त्यो स्रोतको पैसा अब कतिको लागु गर्छ। अघि विष्णु सरले भने जस्तो यो नियम चाहिँ थिएन है, यो स्रोत चाहिँ खुलाउनु पर्छ। यो झन् कडा भइराखेको छ। अब पहिला चाहिँ तपाईँले भने जस्तो त्यो ब्याङ्कको केसमा चाहिँ मलाई थाहा छ त्यो है, यो स्रोतको केसमा अलिकति लुज गरेको थियो, लुज गरेको थियो। अहिले अलिकति कडा हुँदै गएको चाहिँ छ, किनकि एन्टी मनी लन्ड्रिङ एक्टहरू पनि कडै कडै लिएर आयो नि त।
त्यो लिएर आयो जब मार्केट घट्यो नि यो बेलामा चाहिँ त्यो न्युज आर्टिकल आएको थियो कि, अनि आएर फेरि 3200 छेड्छ कि भन्दाखेरि 2800 भन्दा माथि नगएर अनि तल पढ अर्थमन्त्री दुइटै उसको पार्टी राम्रो, अब 3200 अल टाइम हाई हुन्छ, केक काटिन्छ। अहिले 3000मा त के बेच्नु, केक काटेपछि नै बेचुला भन्ने जुन मेन्टालिटी बस्यो नि, हो त्यस्तै मेन्टालिटी बस्नलाई निस्केको न्युज हो कि।
ठिकै छ। हो, यो एउटा केक काट्नेले पनि अलिकति उ गर्यो होला विष्णु सर, फाइदा होला है। यो कुराले चाहिँ मार्केट घटेको हो कि भनेर, जस्तो जिडिपी मार्केट क्यापिटलाइजेसन र जिडिपीको है त, म त्यतिखेर तपाईँ मार्केट क्यापिटलाइजेसन टु जिडिपी 57% रहेछ होइन। अनि रिसेन्ट अल टाइम हाई 3000.81 पोइन्टमा बन्द भएको रहेछ 15/8/2024मा। त्यतिखेर जिडिपी डेढसम्म त्यो झरेर 69% रह्यो। विष्णु सर, यो मार्केट क्यापिटलाइजेसन र जिडिपीलाई कसरी 81 आएर सरकार पार्लियामेन्टमा आवाज निस्किन खोज्यो? खास मार्केट क्यापिटलाइजेसन र जिडिपीको केही रिलेसन हुन्छ विष्णु सर? अनि अर्को क्वेसन उहाँकै क्वेसनमा, जस्तो यो केक काटिने कुरा चाहिँ संसदमा सेयर मार्केट एउटा तपाईँको विषय पनि बन्यो। यो रिसेन्ट अल टाइम हाई बनाउँदाखेरि 100 अङ्क, 50 अङ्क, 40 अङ्क जतिले वृद्धि हुन्छ, प्रत्येक वृद्धिमा ड्रप गराउने कोसिस गर्ने। हेलो, कि बत्ती गएको क्या है?